जिन्दगीको यात्रामा यस्तो प्राय हुने गर्छ, जिन्दगीको यात्रामा यस्तो प्राय हुने गर्छ, टुटेपछि फेरि सिसा जोड्न सकिँदैन, मेहनतले नै सुन्दर हुने रहेछ यो जिन्दगी, सबै कुरा भाग्यमाथि छोड्न सकिँदैन। नमस्कार, म श्रीराम। आज प्राय मान्छे भ्रमित हुने गरेको, शङ्काको घेरामा रहेको, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, विभिन्न खालका दुविधा उत्पन्न गराउने एउटा बिजनेस जसलाई नेटवर्क मार्केटिङ बिजनेस भनिन्छ, जसलाई एमएलएम मल्टिलेभल मार्केटिङ पनि भनिन्छ, डाइरेक्ट सेलिङ पनि भनिन्छ, ई कमर्स पनि भनिन्छ र business of the 21st century पनि भनिन्छ। म कुनै चिजको प्रमोट गर्ने मान्छे होइन, तथापि कैयौँ मित्रहरूले यो बिजनेसको असलियत, भित्री कथा के हो भिडियो मार्फत बताउन सुझाव दिएको हुँदा मैले यसको विषयमा अध्ययन गर्न थालेँ। जब अध्ययन गर्न थालेँ, एउटा प्रश्न, एउटा निष्कर्ष निक्लियो। त्यो थियो एउटा प्रश्न जसले म आफैलाई सोध्यो, आजभन्दा 10-15 वर्ष पहिले नै म यो बिजनेसमा किन जोडिन सकिनँ? 95% मान्छे आज पनि यो बिजनेस मोडलको नाम सुन्ने बित्तिकै नाक खुम्च्याउँछन्। एकपटक अगुल्टा खाएको के जाति के जातिसँग तर्सिन्छ भने चाहिँ हामी प्राय नेपालीहरू यो नेटवर्क मार्केटिङ बिजनेसलाई गलत अर्थमा बुझ्न बाध्य छौँ। कुनै बेला नेपालमा विस्फोटक तरिकाले फैलिएको थियो डाइरेक्ट सेलिङ बिजनेस। जब आगो रन्किँदै गयो त आगो कहाँबाट सल्क्यो पत्ता लगाउनु परेन। जब पत्ता लाग्यो यसको कुनै पृष्ठभूमि छैन, कुनै धरातल छैन, कुनै सिस्टम छैन। त्यति मात्र कहाँबाट कोही कोही मान्छेले 2 को 4, 4 को 16 भन्ने सूत्र बेचेर यति पैसा कमाए, यति पैसा कमाएको सरकारलाई च्यालेन्ज दिन थाले। ए सरकार हामी चलाउँछौँ, सरकारलाई हेप्ने। यो बिजनेस बदनाम हुनुको कारण, यो बिजनेसबाट मान्छेको भरोसा टुट्नुको कारण के रहेछ? जो मान्छे यो बिजनेसमा लाएर निरन्तरता दिन सकेनन्, जसले यो बिजनेसबाट सफलता हासिल गर्न सकेनन्, जसको दूरदर्शिता छैन, भिजन छैन, एउटा सर्टेन पिरियड प्लान बोकेर 2 को 4, 4 को 16 भन्ने एउटा चाहिँ सूत्र बेचेर रातारात करोडपति बन्ने सपना देखाए, स्किम बेचे, स्क्यामहरू बेचे, एकजना यता, एकजना यता, एकजना यता, एकजना यता, 10 को 100, 100 को 10,000, रातारात कोही पनि मान्छे करोडपति बन्ने भए घनघोटी धुलो किन निकाल्नु पर्थ्यो? हरेक क्षेत्रमा खराब मान्छे हुने गर्छन्, यो क्षेत्रमा पनि छन्। त्यस्तै खराब मान्छेहरूले यो क्षेत्रको बदनाम गरेका रहेछन्। डाइरेक्ट सेलिङ बिजनेस एउटा साइकोलोजिकल प्रोसेस आइडिया हो। महान भिजन भएका, फराकिलो सोचाइ भएका मान्छेहरूले 21औँ शताब्दीमा साइन्स र टेक्नोलोजीले पार्ने असरलाई मध्यनजर गरेर यो बिजनेसको मोडल बनाए। किनकि जमाना अटो सिस्टमको छ, हरेक चिज सिस्टमले काम गर्छ। सिस्टमले 10 को काम एउटाले गर्छ। कम्पनीहरूले मेन पावर कटौती गरेको छ, जागिर पाइँदैन, जागिर पाए पनि आफ्नो लेभल अनुसारको, आफ्नो योग्यता अनुसारको जागिर पाइँदैन। अब मान्छे जिन्दगीभर जागिर गर्यो, जब गर्यो, सन्तुष्टि छैन, उसमा मोटिभेसन छैन, मुख्य कुरा त हाम्रो जबको सुरक्षा छैन। यी सबै चुनौतीहरूलाई मध्यनजर गरेर, यी सबै चुनौतीहरूको एउटा अप्सन बनाएर नेटवर्क मार्केटिङ बिजनेसको संरचना गरे। जति पनि old renowned motivational speaker, trainer, business coach या सानो उमेरमा या छोटो अवधिमा कुनै पनि इन्डस्ट्रीले यदि करोडपति, लखपति, अरबपति जन्माएको छ भने त्यो इन्डस्ट्री हो नेटवर्क मार्केटिङ बिजनेस। तर त्यसका लागि व्यक्तिमा क्षमता हुनु पर्यो, त्यसका लागि लगनशीलता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र निरन्तरता हुनु पर्यो, अनि मात्र यो बिजनेसमा मान्छेले सफलता पाउन सक्छ। कुनै बिजनेस सुरु गर्नुभन्दा पहिला, कुनै कम्पनीमा जोडिनुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू बताउँछु म। अब यो कुनै कम्पनीमा जोडिँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले जान्न पर्ने कुरा भनेको त्यो कम्पनी कस्तो छ, त्यो कम्पनीको फिलोसोफी के हो, त्यो कम्पनीको भिजन के हो, लक्ष्य के हो, त्यहाँको लिडरसिप कस्तो छ, त्यहाँको म्यानेजमेन्ट कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, कस्ता मान्छे जोडिएका छन्, त्यहाँको प्रोडक्ट के हो। हल्ला पिटेर बिजनेस चल्दैन। अब त्यो प्रोडक्ट कस्तो छ, प्रोडक्ट रिपर्चेसेबल छ कि छैन, त्यहाँको मोरालिटी कस्तो छ, कम्पनी केमा ध्यान दिन्छ, ट्रेनिङमा ध्यान दिन्छ या सेमिनारहरूमा ध्यान दिन्छ या कम्पनीको प्रफिट मात्र हेर्छ, कम्पनी व्यक्तिको पर्सनल डेभलपमेन्टमा ध्यान दिन्छ कि दिँदैन, त्यो कम्पनीको पे आउट कस्तो छ। नेटवर्क मार्केटिङ बिजनेस एउटा यस्तो बिजनेस हो जहाँ तपाईँलाई हप्तै पछि बोनस मिल्नुपर्छ। यदि तपाईँले सही काम गर्नुभएको छ, कम्पनीको तर्फबाट सही छ भने तपाईँको पे आउट हप्तै पछि हुनुपर्छ। यदि पे आउट हप्तै पछि हुँदैन भने तपाईँले अलिकति विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, मान्छेको नेचर अलग अलग हुन्छ। यो बिजनेसको नेचरसँग तपाईँको नेचर मिल्छ कि मिल्दैन, तपाईँको प्रकृति मिल्छ कि मिल्दैन। बिजनेस म गर्छु आउराको कुरा, सम्धि गर्छन् गाउराको कुरा। कम्पनीले तपाईँलाई प्रगति गर भन्छ, प्रगतिमा लान लिएर जान चाहन्छ, तर तपाईँ प्रगति गर्न चाहनुहुन्न, तपाईँ जे छ त्यही रहनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने यो बिजनेसमा नजानुहोस्, किनकि तपाईँ प्रगति गर्दैन। जब प्रगति गर्न सकिँदैन, जब मेहनत गरिँदैन, तब रिजल्ट आउँदैन। रिजल्ट नआएपछि के हुन्छ त भन्दा यस्ता खालका बिजनेसहरूको हामी बदनाम गर्न थाल्छौँ। यति भनिसकेपछि म तपाईँलाई के त यो कम्पनीका फाइदाहरू बताउँछु। यो कम्पनीमा जोडिएपछि तपाईँलाई बेफाइदा छँदै छैन, फाइदाहरू पनि म बुँदागत रूपमा तपाईँलाई भन्न चाहन्छु। नम्बर 1, फाइदा नम्बर 1, यो कुनै पनि व्यक्ति जिन्दगीमा प्रगति गर्न चाहन्छ, बिजनेस गर्न चाहन्छ, जागिर गर्न कोही पनि चाहँदैन, तर बिजनेस गर्नका लागि के चाहियो? पैसा।
जब पैसा छैन, पैसा हुने मान्छे के छैन आइडिया। यो बिजनेस तपाईँ बिना पैसा सुरु गर्न सक्नुहुन्छ। बिना पैसा भनेको तपाईँले एउटा सानो सर्टेन अमाउन्ट लगानी गर्ने हो, त्यो बराबरको तपाईँलाई दैनिक जीवनमा काम आउने सामान लिनुहुन्छ, हिसाब किताब बराबर। फाइदा नम्बर 2, यो पार्ट टाइम जब हो, यो फुल टाइम जब होइन। तपाईँको फुर्सदको समय सदुपयोग गरेर एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। फाइदा नम्बर 3, तपाईँ जुन कम्पनीमा अहिले काम गर्नुभएको छ त्यसैमा कसैलाई रेफर गरे बापत, कसैलाई जोडे बापत तपाईँलाई बोनस दिन्छ कम्पनीले? दिँदैन। यो कम्पनीमा कसैलाई रेफर गरे बापत कम्पनीले बोनस दिनुपर्ने हुन्छ। पुरै वर्षमा कम्पनीले कति टर्नओभर गर्यो, कति प्रफिटको टर्नओभर गर्यो, त्यो बापत तपाईँलाई कम्पनीले बोनस दिन्छ? दिँदैन। यो कम्पनीले दिनुपर्ने हुन्छ, किनकि सिस्टम यस्तो बनाएको छ। अर्को फाइदा छ, हामी जुन कम्पनीमा काम गरिरहेका छौँ त्यहाँ ऊर्जा छैन, कुनै मोटिभेसन छैन, हामी तनाव र चिन्ताले ग्रसित छौँ। तर यो बिजनेसमा जोडिएपछि तपाईँ त्यस्ता मान्छेहरूको सङ्गत गर्नुहुन्छ, त्यस्ता मान्छेहरूसँग उठबस गर्नुहुन्छ कि तपाईँ भित्रैबाट एउटा स्ट्रङ मान्छे बनेर निस्कनुहुन्छ। ती मान्छेहरूको सङ्गतले तपाईँको कन्फिडेन्स लेभल बढेर आउँछ। मान्छेसँग कुरा गर्ने तरिका, मान्छेसँग प्रस्तुत हुने तरिका, हरेक चिजमा को व्यक्तिगत विकास हुन्छ। यो बिजनेसमा लाग्नुको अर्को फाइदा हो, तपाईँलाई कुनै पनि चिजले ब्यारियर गर्दैन, जात, धर्म, लिङ्ग, उमेर, शिक्षा, कुनै पनि चिजले। यो एउटा लर्निङ एकाडेमी हो। तपाईँ जति धेरै लर्निङ त्यति धेरै अर्निङ गर्न सक्नुहुन्छ। अर्को फाइदा छ यो बिजनेसमा लागेर तपाईँको प्यासिभ इन्कम। प्यासिभ इन्कम भनेको के? एक्टिभ इन्कम भनेको तपाईँ जतिन्जेल जुन ठाउँमा काम गर्नुहुन्छ त्यतिन्जेल मात्र पैसा पाउनुहुन्छ। प्यासिभ इन्कम भनेको जब एउटा सर्टेन पिरियडमा जब यहाँ काम गर्नुहुन्छ, एउटा पेन्सन जस्तै हो, कम्पनी रहुन्जेल कम्पनीको सिस्टमले तपाईँलाई पे आउट गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यो इन्डस्ट्रीमा लागेपछि जब तपाईँ आफ्ना लेभलहरू पार गर्दै जानुहुन्छ, त्यो लेभल पार गरिन्जेल तपाईँ जुन प्रोडक्ट बन्नुहुन्छ, जुन व्यक्ति बन्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। अन्त्यमा विश्वासले चल्ने बिजनेस हो यो। सँगै मात्र गरेर अगाडि बढ्न सकिँदैन। यदि जिन्दगीमा तपाईँ केही आर्जन गर्न चाहनुहुन्छ, केही हासिल गर्न चाहनुहुन्छ भने यो बिजनेसमा लागेर मैले केही गर्न सक्छु भन्ने मानसिकता बनेको छ भने कुनै पनि प्रकारको सहयोग गर्नका लागि म तयार छु, म तत्पर छु। Let's make it happen.